यो आज चाहिँ यो अपाङ्गता भएका महिलालाई चाहिँ यो जुन मैले चाहिँ प्रशिक्षकको रूपमा चाहिँ योभन्दा एक महिना अगाडि जुन तालिम दिएको थिएँ र बिचमा पनि फेरि उहाँहरूलाई फेरि यो तालिम दिइसकेपछि पनि उहाँहरूले सामान मगाइसक्दा फेरि पनि यहाँ बिचमा तालिम दिन आएँ र पहिलाको भन्दा अहिले उहाँहरू एउटा उद्यमी भएर यत्रो सामानहरू आफै बनाएर चाहिँ उहाँहरूले यो देख्दाखेरि चाहिँ मलाई आफैलाई पनि गर्व लागेको छ। मैले धेरै ठाउँमा चाहिँ तालिमहरू दिएँ, तर यस ठाउँमा चाहिँ एउटा अपाङ्गता भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ, आफै आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ यहाँ यस ठाउँमा चाहिँ देखाउनु भएको छ। म धेरै ठाउँमा सपाङ्गता भएका व्यक्तिहरूलाई, महिलाहरूलाई धेरै तालिम दिएँ, तर उहाँहरूले जुन मैले तालिम दिएछु त्यो तालिमको मात्रै सीमित भएको देखेँ। तर यहाँ आउँदाखेरि चाहिँ एउटा छुट्टै एउटा म पनि गर्न सक्छु है भन्ने खालको एउटा यहाँ यो ठाउँमा आउँदा देख्दाखेरि मलाई धेरै खुसी लागेको, धेरै गर्व लागेको छ। म एउटा प्रशिक्षकको रूपमा आएर उहाँलाई दिँदाखेरि, यो तालिम दिँदाखेरि चाहिँ पहिला र अहिलेमा धेरै फरक देखेँ। उहाँहरू असाध्यै खुसी हुनुभएको पनि देखेँ। उहाँहरूको अनुहारमा चाहिँ एउटा व्यवसायको झल्को पनि देखाएको छु। व्यवसाय भएर म देखाउँछु, गर्छु भनेर यत्रो आँट गर्नुभएको छ। त्यो यो मैले चाहिँ के भन्न खोजेको भने एउटा सपाङ्गता त्यो अपाङ्गता त्यो हो कि सपाङ्गता भए तापनि गर्न केही गरेर गर्न नसक्नेलाई त्यसलाई अपाङ्गता भनिन्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ यो जुन यत्रो आँट गर्नुभएको छ, यत्रो कम्पनी नै दर्ता गर्नु सक्नु भएको छ, यत्रो खोलेर चाहिँ एउटा मेरो कम्पनीमा जस्तै र मेरो कम्पनीको जस्तै प्रोडक्ट निकाल्नु भएको छ। यो एउटा चाहिँ म एउटा व्यवसायको नाताले एउटा व्यवसायीलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाको नाताले पनि म यसमा फेरि बारम्बार जोडिराखेको छु, उहाँहरूलाई फलो गरिराखेको छु। मैले गर्नुपर्ने सहयोग चाहिँ म मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म गर्नेछु, सहयोग गर्नेछु। र मेरो चाहिँ एउटा लालीगुराँस साबुन उद्योग भन्ने गैँडाकोट नवलपुरमा चाहिँ छ र चाहिँ मैले चाहिँ विभिन्न तालिम पनि दिने गर्छु। लालीगुराँस साबुन, लालीगुराँस प्रोपाइट के अरे तपाईँको तालिम केन्द्र भनेर खोलेको छु। विभिन्न तालिमहरू दिने गर्ने क्रममा चाहिँ धेरै ठाउँमा गर्दा तालिम दिँदा त्यत्रोमा दिँदाखेरि तपाईँको थोरैले मात्रै गरेको देखेँ, तर यहाँ चाहिँ जब तालिम गर्न बित्तिकै उहाँहरूले असाध्यै म आफ्नै खुसीले आफूले पैसा हालेर, आफैले व्यक्तिले पैसा हालेर यो साबुनहरू मगाउनु भएको थियो। उहाँहरूले कम समथिङ 1,20,000को सामान मसँगै नै मगाउनु भएको थियो। उहाँहरूले पुनः फेरि चालु गर्नुभयो, उद्योग गर्नुभएको छ, उद्योगको व्यवसायको रूपमा आउनु भएको छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो आदरणीय दिदीभाइ दाजुबहिनीहरूलाई र विशेष गरी चाहिँ हाम्रो गेट टिभीलाई पनि हाम्रो
तपाईँ एउटै व्यवसाय पनि हुनुहुन्छ, आफै पनि व्यवसाय सञ्चालन गर्नुहुन्छ होइन?
हो।
उहाँहरूलाई चाहिँ तपाईँले यो व्यवसायमा आज अभ्यस्त बनाउने एउटा महाअभियानमा जोडिनु भएको छ तपाईँ।
हो।
उहाँहरूलाई यसमा चाहिँ ल है जोडिनुपर्छ, गरिनुपर्छ र ऊर्जा थपिरहनु भएको छ। भोलि कतै कतै तपाईँकै व्यवसायलाई उहाँहरूको व्यवसायले प्रतिस्पर्धामा आएला भन्ने कतै डर छ कि छैन?
होइन, त्यो हामीमा मेरोमा त्यस्तो छैन सर। मैले चाहिँ एउटा त्यस्तो भावना भइदिएको भए मैले तालिमै दिन्थिनँ नि त। तर मेरो बराबर मसँगैको हुनुपर्छ, हामीले पनि आत्मनिर्भर हुनुपर्छ। हामी प्रोडक्ट जस्तो कि मैले अहिले मानौँ यही सरफलाई तपाईँले चाहिँ हामीले चाहिँ यो इन्डियन सरफलाई, इन्डियन सरफहरू हामीले भित्राइराखेको छौँ। हाम्रो पैसा इन्डियामा कति गइराखेको छ होइन। त्यो सरफ जे होस् हामीसँग भएका केही यहीँ नेपालमै भएका के अरे जस्तो जडीबुटीबाट होइन, त्यसबाट हामीले बनाएको नुहाउने साबुनबाट पनि बन्दैछ। यही साबुनलाई चाहिँ हामीले चाहिँ इन्डियन सरफलाई चाहिँ तपाईँको एरियल सरफलाई 400 रुपियाँ 450 रुपियाँ हाल्न तयार छौँ। तर हामीले त्यही केमिकलहरू हालेर पनि यो राम्रो खालको क्वालिटी बनाउँदा पनि यहाँको हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ इन्डियनै प्रायः मनपर्ने कारण चाहिँ एउटा चाहिँ म आफैले भन्छु, नेपालीपन नेपाली मन भओस्, हाम्रो प्रोडक्टलाई पनि माया गरिदियोस्, हाम्रो अपाङ्गता भएका दिदीबहिनीले बनाएका प्रोडक्टहरूलाई माया गरिदिनु होला। यो इन्डियन सरफभन्दा हाम्रो सरफ पनि कमी छैन। सबैले आफ्नै ठाउँमा आफ्नै देशलाई आफ्नै उसलाई चाहिँ एउटा प्राथमिकता दिनु होला भन्न चाहन्छु।
यो व्यवसायमा भोलि आवश्यक पर्दा तपाईँले प्रशिक्षकको रूपमा अहिले भूमिका निर्वाह गरिरहनु भएको छ, आवश्यक पर्दा भोलि अभिभावकको जुनसुकै बेला जतिखेर पनि उहाँहरू सहयोग तत्पर हुनुहुन्छ।
हजुर, हो, एकदम। म चाहिँ एउटा म अभिभावक पनि एउटा प्रशिक्षक भएको नाताले म एउटा अभिभावक पनि हो। मैले मेरो कम्पनीमा जस्तो उत्पादन गरेको छु त्यस्तै नै यहाँ सिकाएको छु। जे मेरो कम्पनीमा बन्छ त्यो यहीँ बनेको छ। एउटा चाहिँ मैले एउटा ब्रान्ड जस्तै भयो यो चाहिँ, जे होस् मेरो जस्तै भए पनि मेरो बराबरको भएपछि मेरो एउटै कम्पनी हो भन्ने चाहिँ मैले चाहन्छु। र मलाई चाहिँ पिर छैन, मेरो प्रोडक्टसँग चाहिँ योसँग यहाँको प्रोडक्टसँग म जुधाउन चाहन्छु, यो पनि त्यो पनि मेरै कम्पनी हो भन्न चाहिँ म चाहन्छु है त।
जाँदा जाँदै खैरेनी नगरपालिकाको आर्थिक सहयोगमा र विशेष गरी खैरेनी अपाङ्ग समन्वय समितिको साझेदारीमा यो एउटा कार्यक्रम सञ्चालन गरिएको छ, लघु उद्यम व्यवसायी।
लघु हजुर।
यो व्यवसायीलाई चाहिँ अब नगरपालिकालाई अथवा यो समन्वय समितिलाई यति राम्रो कामको थालनी गर्नुभएकोमा र चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने महत्त्वपूर्ण केही छ?
यो खैरेनी नगरपालिकाले चाहिँ विशेष गरी यो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो जुन तालिम दियो, यो तालिम दिए पश्चात चाहिँ यो कार्यक्रम पनि दिनुभएको छ, जुन यो पछि थप कार्यक्रम थियो क्या होइन। यो कार्यक्रम विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु खैरेनी नगरपालिकालाई। उहाँहरूले कमसेकम उहाँहरूको मनलाई बुझेर यो जुन तालिमहरू दिनुभएको छ, अपाङ्गताले त्यही मैनबत्ती अगरबत्ती मात्रै होइन अरू पनि गर्न सक्छ है भनेर चाहिँ दिनुभएको छ। अब यसमा चाहिँ अझै कम्पनी अझै उहाँहरूले चाहिँ हातले गरिराख्नु भएको छ, यसलाई चाहिँ अझै मेसिनद्वारा गर्नुभयो भने धेरै उत्पादन अझै गर्न सक्नुहुनेछ, गर्नुहुन्छ भन्ने आशा गर्दै फेरि पनि नगरपालिकाले हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ म।